अब चाहिँ राम्रो सुन्यो होला। म धेरै खुसी छु, प्रभुलाई धन्यवाद, सारा आदर महिमा प्रशंसा प्रभुलाई चढाउँदछौँ। र अस्तिको सोमबार चाहिँ म 43 वर्ष पुरा भएँ है, 43 इयर्स कम्प्लिट भएँ। र अनि आज यसरी फेरि मदर्स डेमा एकदमै ठुलो एउटा एकदमै एउटा अपर्च्युनिटी है परमेश्वरले दिनुभएको छ परमेश्वरको वचन हजुर तपाईँहरूको बिचमा प्रकट गर्नलाई। आमा दिवस होइन, सबैलाई थाहा छ है, हामी कतिलाई थाहा छैन होला। र हामी प्रायःलाई चाहिँ आमा दिवस भनेर चाहिँ हामीले सुनेका छौँ आज। र हिजो नै कतिले मनाइसक्यौँ। मेरो अमूल्याको स्कुलमा मलाई आमा दिवसको भनेर अग्रिम फोटो खिचेँ होइन, अनि सबैजना पालो पालो फोटो खिचेँ। आमा भन्ने कुरा त्यसरी बच्चाहरूले दैनिकै तिनीहरूले देखिरहेका हुन्छौँ, आमा कस्तो हुन्छ भन्ने कुरा तिनीहरू देखिरहेको हुन्छ है। आमा भनेको शब्दमा सीमित छैन, तर व्यवहारबाट बच्चाहरूले देखिरहेको हुन्छ। अनि आमा भन्ने यो संसारमा कुनै यस्तो सेवाकाई छैन, कुनै यस्तो एउटा स्थान छैन, पोजिसन छैन होइन, कुनै यस्तो एउटा शक्ति छैन जुन एउटा आमामा हुन्छ भन्ने एउटा वाक्य रहेछ। मैले पनि थाहा छैन, मैले पढ्दै थिएँ, there is no greater place of ministry, possession or power than that of a mother. आमा जतिको एउटा आमाले पाउने जुन एउटा त्यो स्थान, शक्ति होइन, एउटा हुन्छ नि अथोरिटी, पावर है, सेवाकाई चाहिँ आमाको यति ठुलो हुन्छ भनेर चाहिँ एउटा लेखकले चाहिँ भनेको रहेछ। अनि साँच्चै नै आमा हुनु भनेको नै एउटा प्रिभिलेज, एउटा अवसर हो हाम्रो निम्ति, एउटा विशेष अधिकार है, एउटा भने नि प्रिभिलेज, एउटा मौका, एउटा अवसर है। हामी सबैले त्यो अनुभव गर्न सक्छौँ। र बालबच्चालाई परमेश्वरमा हुर्काउनु पनि एउटा एकदमै ठुलो उत्तरदायित्व, एउटा जिम्मेदारी हामी प्रत्येकमा हुन्छ। आमाले एउटा बच्चालाई अनुशासनमा हुर्काउँछ, एउटा आमाले त्यो बच्चालाई तालिम दिन्छ होइन, कसरी बोल्ने, ठुलोसँग कसरी प्रस्तुत हुने, कसरी चल्ने, हरेक कुरा दिन हरेक दैनिक उठेकोदेखि बेलुकासम्म कराएको कराइ गर्नुपर्छ। अनुशासन होइन गरिरहेकै हुन्छ एउटा आमाले, बोलेर हुन्छ कि कहिले कहिले पिटेर हुन्छ कि होइन, कराएर हुन्छ कि, तालिम दिइरहेको हुन्छ। आमाको भूमिका एकदमै धेरै छ। अनि हामीले कतिले बुझ्छौँ आमा को हो त? आमा त त्यो व्यक्ति हो जसले जन्म दिन्छ, त्यसरी नै हामीले बुझेका छौँ। तर अहिले हामीले हेर्न गइरहेको खण्डले आमा त्यो मात्र होइन जसले चाहिँ जन्म दिन्छ, आमा त्यो हो जसले चाहिँ एउटा बालकलाई, एउटा एकदमै अभावमा परेका, एउटा एकदमै लडिरहेको बच्चालाई, फालेको बच्चालाई हेर्दाखेरि एकदमै कम्प्यासन होइन, ठिट्याउँछन्, दया लाग्छ, माया लाग्छ। त्यो हरेक व्यक्ति, हामी सबैलाई हरेक व्यक्ति आमा बन्न सक्छ जसले चाहिँ त्यो बच्चालाई होइन, एउटा सानो बालकलाई, जन्मिएको बालकलाई माया गरेर हेर्न सक्छ, वास्ता गर्न सक्छ, त्यसलाई के, त्यसको निम्ति के गर्न सकिन्छ। त्यस कारणले गर्दा हामीले के बुझेका छौँ, आमा भनेको जन्म दिने व्यक्ति, तर होइन रहेछ। त्यो यो अहिले हामीले हेर्न गइरहेको खण्डले चाहिँ आमा भनेको त्यो व्यक्ति रहेछ, ठिट्याएर हेर्ने होइन, माया लाग्ने, अनि स्याहार्ने है, वास्ता गर्ने धेरै कुराहरू छ। अनि हामी यहाँ उपस्थित जतिजना छौँ आज, हामी सबैजना आमाको गर्भबाट जन्मेका छौँ। भजन सङ्ग्रह 139ले यही भन्दछन् कि हाम्रो अङ्ग प्रत्यङ्ग हाम्रो आमाको गर्भमा बनेर हामी यसरी नै परमेश्वरले हामीलाई रच्नु भएको। हामीलाई परमेश्वरले अद्भुत रीतिले, एकदम भयानक रूपले, यति यति सुन्दर तरिकाले हामीलाई परमेश्वरले सृष्टि गर्नुभयो आमाको गर्भमा है। त्यस कारण हामी यहाँ कोही पनि फुत्त आकाशबाट झरेको छैनौँ, हामी सबैजना एउटा आमाको कोखबाट हामी जन्मेका छौँ। त्यस कारण मलाई थाहा छैन कतिजनाको आमा हुनुहुन्न होला, र कतिजनाको सायद बितेका दिनहरू राम्रो थिएन होला है, राम्रो परिवारबाट आएको होइन होला, र पनि हामी सबैजना एकजना आमाको कोखबाट चाहिँ आएकै हो। र परमेश्वरले हामीले यति बुझ्नुपर्छ कि परमेश्वरले हामीलाई आमाको गर्भबाट रचिकन हामीलाई ल्याउनु भयो। बाइबलमा यस्तो एउटा खण्ड छ, तपाईँले भन्नुहोस् ल, म तपाईँलाई एउटा प्रश्न सोध्छु है त। एउटा यस्तो महान अगुवा छ बाइबलमा जसको चाहिँ दुईजना आमा थियो, को होला? हात उठाएर भन्नुहोस् ल। ल यता केटा, हाम्रो यता छोरा मान्छे, छोराबाट, छोराहरूको ग्रुपबाट एउटा यस्तो महान अगुवा छ जसको चाहिँ दुईजना आमा थियो। ल यता हाम्रो यता दिदीबहिनीबाट, ल सबै फेल खायो। मोसाको दुईजना आमा थियो। बिर्सिसक्यो हामी, कसैलाई थाहै छैन। मोसाको बारेमा सोध्यो भने तपाईँ थाहा छ, तर मोसाको आमाको बारेमा, मोसालाई हुर्काउने आमाको बारेमा सोध्यो भने हामी कसैलाई थाहा छैन है। मोसाको आमाको नाम योकोबेद भनेर चाहिँ लेखिएको छ है त। भने मोसालाई 4 वर्षदेखि, लगभग 4 वर्षदेखि 40 वर्षसम्म हुर्काउने फारोकै छोरी, फारो राजाको छोरीले हुर्काएको थियो। मोसाको दुईजना आमा, जन्म दिने आमा, हुर्काउने आमा है। अनि त्यस कारणले गर्दा हामीले यहाँबाट के बुझ्छौँ भन्दाखेरि आमा चाहिँ कसलाई भन्ने? परमेश्वरले हामी प्रत्येकलाई आफ्नो ठाउँमा बोलाउनुहुन्छ है। हामी प्रत्येकलाई बोलाउँदै हुनुहुन्छ काहीँ न काहीँ केही भूमिका निभाउनलाई, केही जिम्मेदारी, केही कुरामा हामी जिम्मेवारी बन्नलाई। अनि हामीले यो कथा हेरौँ त, तपाईँले मसँग पल्टाउन सक्नुहुन्छ प्रस्थान 2 अध्याय। सुन्दै हुनुहुन्छ है? सुन्दै हुनुहुन्छ? ल, प्रस्थान 2 अध्याय यहाँ यसरी लेखेको छ, 1 देखि 10 सम्म म पढ्नेछु, सबैले पाउनुभयो होला। प्रस्थान 2 अध्यायको 1 देखि 10। अब लेबीका कुलका एकजना मानिसले लेबीकै कुलकी एउटी केटीलाई विवाह गरे। ती स्त्री गर्भवती भएर एउटा छोरो जन्माई। त्यस बालकलाई सुन्दर देखेर तिनले त्यसलाई 3 महिनासम्म लुकाइराखिन्। जब तिनले त्यसलाई अझ लुकाउन सकेनन् तब त्यसको निम्ति कुशको एउटा टोकरी ल्याइन् र त्यसलाई टार्पिन् र अलकत्राले लिपेर बालकलाई त्यसैमा राखेर नील नदीको तीरमा नर्कट झरीको बीचमा राखिदिइन्। अनि बालककी दिदी चाहिँ त्यसलाई के हुँदो रहेछ भनेर हेर्नलाई टाढामा उभिरहे। यसै बीचमा फारोकी छोरी नील नदीमा नुहाउनलाई आइन्। तिनका सहेलीहरू चाहिँ नदीको किनारमा टहल्न लागे। तिनले झारीको बीचमा त्यो टोकरी देखिन् र आफ्नी दासीलाई त्यो लिन पठाइन्। तिनले त्यो खोल्दा बालकलाई देखिन्। त्यो बालक रोइरहेको थियो। अनि तिनले ठिच्याएर त्यसलाई हेरिन् र भनिन्, यो हिब्रूहरूको कोही एउटा बालक हो। तब त्यस बालककी दिदीले फारीकी छोरीलाई भनी, के म गएर हिब्रू स्त्रीहरूमध्ये कोही धाईलाई हजुरको निम्ति यस बालकलाई दुध खुवाउन बोलाएर ल्याउँ? तब फरोकी छोरीले त्यसलाई भनिन्, हुन्छ जा। अनि त्यो ठिटी गएर बालककी आमालाई बोलाएर ल्याए। तब फरोकी छोरीले तिनलाई भनिन्, यस बालकलाई लगेर मेरो निम्ति दुध खुवाउने गर र म तेरो ज्याला दिनेछु। यसैले ती स्त्रीले बालकलाई लगिन् र त्यसलाई दुध खुवाउने गरिन्। बालक ठुलो भएपछि तिनले त्यसलाई फरोकी छोरी कहाँ ल्याइन् र त्यो तिनको छोरो भयो। तिनले त्यसको नाउँ मोसा राखिन्, किनकि तिनले भन्थिन्, मैले यसलाई पानीबाट निकालेकी छु। हुन्छ, परमेश्वर हामी सबैलाई पढाइमा सुनेमा आशिष दिउँ। योकोबेद जब सुत्केरी भयो हैन, बालक जन्मायो, त्यतिखेरको समय एकदमै नराम्रो, एकदमै दुष्ट, एकदमै त्रास, डर थियो, एकदमै कठिन समय थियो। यो बालक जन्मिँदाखेरि योकोबेदको मनमा सायद एकदमै ठुलो चिन्ता, पीर थियो, किनकि त्यस्तै थियो समय। तपाईँलाई थाहा छ, मोसाको एउटा दाइ आरोन है, हारोन भन्छ इङ्ग्लिसमा, आरोन भन्छ है।
अनि उसको दिदी मरियम, भनेपछि उसको दाइ र दिदी पनि रहेछ। योकोबेदको 3जना सन्तान, योकोबेदको श्रीमानको नाम अम्रान, र यो 5जना परिवार है। त्यो समय एकदम राम्रो थिएन, हामीलाई थाहा छ। तपाईँले पहिलो अध्याय, हामीले सुरुको एक अध्याय पढ्दै गयो भने फारो राजाले दुईजना है, यहाँ लेखिएको छ, दुईजना हिब्रू स्त्रीहरूलाई अर्डर दिएको छ, आज्ञा दिएको छ। 15 पदमा, 1:15 पदमा, तब मिश्रका राजाले, फारो राजाले सिप्रा र पुआ नाउँ भएका हिब्रू सुदिनीहरूलाई बोलाएर भने। सुदिनी भनेको मिडवाइफ्स, मिडवाइफ्स भनेको गाउँघरमा अथवा अहिले त नर्स छ होइन, गाउँघरमा सुत्केरीहरूलाई बच्चा जन्माउने बेला धेरै सल्लाहहरू रेखदेख गर्ने धेरै कुराहरू काम गर्छ है। मेरो आमाले पनि हामी 8जना छोराछोरीहरू घरमै जन्माएको, मिडवाइफ्सहरूलाई सुदिनीहरूलाई बोलाएर हस्पिटलमा गएन है। यसरी नै त्यो समयमा पनि नर्सहरूभन्दा पनि सुदिनीहरू, मिडवाइफ्स होइन, सुत्केरीको बेला आएर हेरचाह गर्ने, नर्सको सबै कामहरू रेखदेख गर्ने, बच्चा कसरी जन्माउनुपर्छ सबै कुराहरू सिकाउने त्यतिखेरका सुदिनीहरू थियो। र दुईजना सिप्रा र पुआ, यो दुईजनालाई राजाले बोलायो अनि भने, हेर, जब हिब्रू स्त्रीहरूले बच्चा जन्माउँछन् र उनीहरूलाई जन्माउने पीडामा हेरचाह गर्छौ, तब छोरो रहेछ भने त्यसलाई मार, छोरो रहेछ भने त्यसलाई मार, तर छोरी रहेछ भने त्यसलाई जिउँदै राख। आज्ञा कस्तो डरलाग्दो छ है। सुदिनीहरूलाई के भनेछ? सुदिनीहरूको काम चाहिँ हरेक घर घरमा जहाँ चाहिँ सुत्केरी हुनेवाला महिलाहरू छ त्यहाँ जान्छ होइन, त्यहाँ उनीहरूलाई बोलाउँछ पनि अनि जान्छन्, अनि तिनीहरूले चाहिँ सबै कुरा हेर्छ। अनि राजाले के भनेछ, यदि जन्मिँदाखेरि होइन, पीडामा हेरचाह गर्दाखेरि र छोरा जन्मियो भने चाहिँ त्यसलाई मार, छोरी जन्मियो भने चाहिँ राखाइ भनेर चाहिँ हुकुम दिइसक्यो। तर तपाईँलाई थाहा छ, सबै मानिस एउटै हुँदैन। यो सुदिनीहरू राजाको हुकुम विरुद्ध जान्छन्। यिनीहरू परमेश्वरको यो खण्डभरि पढ्दै गयो भने यो पहिलो खण्ड दोस्रो खण्डमा पढ्दै गयो भने परमेश्वरको हात हुनुपर्छ यो सबै घटनामा। अनि यो सुदिनीहरूले गएर तिनीहरूले कुनै छोरालाई मारेनन्, सबै हिब्रू होइन इजरायली छोराहरूलाई सबैलाई जिउँदै राखे, जीवित नै राखे। किन हेर्नुहोस् त, किन छ? किनकि तिनीहरूमा परमेश्वरको डर थियो। तिनीहरूमा परमेश्वरको डर थियो। त्यस कारण तिनीहरूले बालकलाई, जन्मिएको बालकलाई मार्न सकेनन्। हुनसक्छ तिनीहरूको हृदयमा त्यो कम्प्यासन, छिट्याउने मन, हृदय थियो होला, प्रेमको हृदय होइन, दयाको हृदय हुनुपर्छ। र सबैभन्दा ठुलो कुरा तिनीहरूमा परमेश्वरको डर थियो। त्यस कारण तिनीहरूले राजाको विरुद्ध होइन, त्यो नियमको विरुद्ध गए। तिनीहरूले कुनै पनि बालकलाई, छोराहरूलाई मारेनन्। अनि तिनीहरूलाई बोलाएर सोध्छन् राजाले, हो तिमीले किन गरेनन्, किन तिमीले मैले आज्ञा दिएको अनुसार किन गरेन भनेर सोद्धाखेरि हेर्नुहोस् है त, सुदिनीहरूले, त्यो मिड वाइफ्सहरूले के भने, हिब्रू स्त्रीहरू मिश्री स्त्रीहरू जस्ता छैनन्, तिनीहरू हट्टकट्टा छन् र सुदिनी पुग्नुभन्दा अघि नै बच्चा जन्माइसकेका हुन्छन् है। अनि यसरी नै फाराओको योजना विफल भयो। फाराओले सोचेको थियो अब चाहिँ म यो छोराहरू सबैलाई होइन, हिब्रू इजरायली छोराहरू सबैलाई मार्नेछन् है। अनि त्यसपछि हेर्नुहोस् त 22 अध्यायमा पनि भने, 22 पदमा पनि भनिएछ, तब फरोले आफ्ना सारा प्रजालाई यसो भनेर आज्ञा दिए, सबै प्रजालाई मिश्री होइन, इजिप्टमा, मिश्र देशमा बस्ने हरेक मिश्रीहरूलाई, उहाँका हरेक मानिसहरूलाई यसरी आज्ञा दिए, हिब्रूहरूका जति छोरा जन्मन्छन् तिनीहरू सबैलाई नील नदीमा फालिदिनु, तर छोरीहरू जतिलाई चाहिँ जीवितै राख्नु। पहिलो राजाको पहिलो प्लान विफल भयो। दोस्रो प्लान के छ? अब सुदिनीहरूको काम छैन होइन, सुदिनीहरूले गरेनन्। त्यस कारणले गर्दा अब सबै जनतालाई, सबै मिश्री जनताहरूलाई हुकुम दिएको छ, यदि तिमीले कुनै हिब्रू छोरा होइन, इजरायली कुनै छोरा बालक जन्मिएको छ भने तिनीहरूलाई लिएर नील नदीमा फालिदियो है भनेर चाहिँ हुकुम दिएको छ। र हुनसक्छ त्यो समयमा कति बालकहरू, हिब्रूका बालकहरू होइन, इजरायलीहरू कति मऱ्यो होला, कतिलाई खोलामा त्यो नील नदीमा फाल्यो। आज यस्तै कतिजना दिदीबहिनी पनि छन्, राजा मात्र होइन, यस्तै दिदीबहिनी अनि छोराहरू पनि छन्, श्रीमानहरू पनि हुनसक्छ, जसले चाहिँ आफूले जन्माएको बालकलाई थित्याउन नसकेर कुनै खोलामा गएर फालेको छ, कुनै झाडीमा गएर फालेको छ, कुनै डस्टबिनमा गएर फालेको पनि हामीले देखिरहेका छौँ। अहिलेको संसार यस्तै छ। कुनै त्यो जन्मिएको बालकमाथि होइन रुँदाखेरि पनि रुन्छ नि त बालक जन्मिने बित्तिकै, तपाईँलाई थाहा छ बालक जन्मिने बित्तिकै त्यो बेबी रुन्छ, रुएन भने काहीँ न काहीँ त्यो बच्चामा समस्या होला। त्यस कारणले गर्दा डक्टरले चाहिँ खुट्टामा समातेर यसरी समातेर उठाउँछ क्या त्यो बच्चालाई, रुन्छ कि रुन्दैन, जिउँदै छ कि छैन भनेर है। अनि बच्चा चाहिँ चुइँ रोइहाल्छ त्यतिखेर नै। तपाईँ थाहा छ राजाले चाहिँ किन यस्तो निर्णय लियो, किन चाहिँ छोराहरूलाई सबैले मार्नलाई निर्णय लियो भन्दाखेरि राजाले यस्तो सोचेछ 8 पदमा, तब मिश्रका योसेफलाई नचिन्ने एकजना नयाँ राजाले शासन गर्न थाले र उनले आफ्ना प्रजालाई भने, हेर इजरायलीहरू सङ्ख्यामा हामीभन्दा अति धेरै भएका छन्, अब हामीले तिनीहरूसित बुद्धिले काम लिनुपर्छ, नत्र त तिनीहरू सङ्ख्यामा अझ बढ्दै जानेछन् र यदि युद्ध भयो भने हाम्रा शत्रुहरूसँग मिलेर हाम्रै विरुद्धमा लडाइँ गर्नेछन् र देश छाडेर जानेछन्। राजालाई चाहिँ डर भयो, किनभने हिब्रूहरूको सङ्ख्या, इजरायलीहरूको सङ्ख्या दिनका दिन बढ्दै बढ्दै गएको छ। अनि यसरी नै यदि बढ्दै बढ्दै गयो भने मिश्रीहरूको सङ्ख्याभन्दा दोब्बर बढ्दै गयो भने इजरायलीहरूले एक दिन काहीँ न काहीँ कुनै हाम्रो शत्रुसँग मिलेर हामीलाई नै, हाम्रै देशमा बसेका होइन इजरायलीलाई हामीलाई नै उल्टै आक्रमण गर्नेछ भनेर चाहिँ त्यो राजामा त्यस प्रकारको डर आयो। त्यस कारणले गर्दा यस्तो डरलाग्दो इजरायलीहरूलाई कठोरता साथ काम गर्न लगाए। इजरायलीहरूको जीवन कस्तो थियो? दासत्वको जीवन थियो है। 400 वर्षभन्दा धेरै यिनीहरू मिश्र देशमा दासत्व भएर काम गर्नु पर्थ्यो। यति धेरै यिनीहरूलाई कठोरतापूर्वक, निर्दयपूर्वक यिनीहरूको काम तिनीहरूलाई काममा लगाए। यसरी भनेको छ कि तिनीहरूलाई यस्तो काम लगाए तिनीहरूको जीवनै तितो बनाइदियो। राजाले यस्तो काममा लगाए कि इजरायलीहरूको जीवन यति तितो भयो। अनि यस्तो समयमा चाहिँ योकोबेदले मोसालाई होइन यो बालकलाई, तेस्रो बालकलाई जन्माउँछन्। समय त्यति राम्रो थिएन, कस्तो अप्ठ्यारो समय, जन्माउनलाई पनि डर, किनभने त्यतिखेर अल्ट्रासाउन्ड भन्ने थिएन। अहिले पो अल्ट्रासाउन्ड गर्छ 3 महिनामै होइन, छोरा छ भने राख्ने, छोरी छ भने फालिहाल्ने, अल्ट्रासाउन्डको सिस्टम छ अहिले। तपाईँले छोरा छ कि छोरी छ भने त्यो लिङ्ग पत्ता लगाउन सक्नुहुन्छ। तर त्यो समयमा अल्ट्रासाउन्ड सिस्टम थिएन। अनि योकोबेदलाई काहीँ न काहीँ मनमा सायद यो पुरै परिवारलाई पनि एक प्रकारको चिन्ता थियो होला, डर थियो होला, यदि छोरा भयो भने के गर्ने। अनि कति दिन यिनीहरूले चिन्ता, एकदम डर त्रासमा जिएको थियो। योकोबेदको मनमा एउटा आमा भएको कारणले गर्दा विभिन्न किसिमको चिन्ता हुनुपर्छ, डर हुनुपर्छ है। तर हामीले पढ्दै गयो भने 2 अध्यायमा हामीले अघि नै पढिसक्यौँ, जब बालक जन्मे त्यो बालक यति सुन्दर रहेछ, एकदमै सुन्दर रहेछ त्यो बालक है। अनि आम्रान र योकोबेदले के गरे त? तिनीहरूले त्यो बालकलाई लुकाएर राखे, 3 महिनासम्म लुकाएर राखे। त्यो बालक यति सुन्दर रहेछ। तपाईँलाई थाहा छ, हरेक बालक आफ्नो आमाको अगाडि, आफ्नो बाबाको दृष्टिमा सुन्दर नै हुन्छ। चाहे नाक थेप्ची होस्, चाहे आँखा डेरी नै होस्, चाहे कुनै बालकहरू जन्मिँदाखेरि खुट्टै हुँदैन, कुनै हातै हुँदैन। तर त्यो सबै बालक आफ्नै आमा बुवाको अगाडि चाहिँ सुन्दर नै हुन्छ, बहुमूल्य हुन्छ। तपाईँले देखिराख्नु भएको छ विभिन्न सोसियल मिडियामा होइन, फेसबुकमा पनि देख्नुहुन्छ, एउटा आमाले छोराको मुख ट्युमरको कारणले गर्दा यस्तो डरलाग्दो ट्युमर हुन्छ अरे, हुन्छ होइन। त्यो बालक चाहिँ जन्मिँदाखेरि नै एक किसिमको एकदमै डरलाग्दो रोग, निको नहुने रोग, ट्युमर, र त्यो अनुहार चाहिँ यस्तो यस्तो कति डरलाग्दो है। अनि देख्ने मान्छेले भूत भूत आयो भन्छ। र त्यो आमाको मनमा कस्तो पिर हुन्छ हामीलाई थाहा छैन। तर त्यो आमाले त्यो छोरालाई 14-15 वर्ष भएको रहेछ, यत्रो ठुलो अनुहार छ, आँखा यतातिर छ, मुख कता हो कता, मुख पनि देख्दैन है। तर पनि त्यो आमाले, त्यो एक्लै आमाले त्यो बालकलाई हुर्काएको हुन्छ। त्यो बालक जस्तो सुकै भूत जस्तै देखे तापनि त्यो आमाको निम्ति त्यो बालक सुन्दरै हुन्छ। र मोसालाई आफ्नै आमा बुवाले 3 महिनासम्म लुकाइराखे, त्यसबाट सकेन। किन सकेन हामीलाई थाहा छ, बच्चाहरू ठुलो हुँदै गएपछि कस्तो ठुलो स्वरमा रुन्छ होइन, यस्तो रुन्छ। अनि सबैतिर हिब्रूहरू बस्ने गाउँभरि नै मिश्री आर्मीहरू होइन, मिश्रीका मानिसहरू फराउको हुकुमअनुसार चल्नु पर्यो। अनि जहाँ जहाँ चाहिँ बालक, छोरा बालक जन्मेको छ होइन, त्यसलाई मार्नु पर्यो, अथवा त्यसलाई जबरजस्ती भए पनि थुतिएर भए पनि लगेर नील नदीमा फाल्नु पर्यो। त्यस्तो स्थिति रहेछ। तर पनि परमेश्वर कति महान हुनुहुन्छ। हिब्रूको पुस्तकमा लेखिएको छ है, तपाईँले हिब्रू 11 अध्यायमा पढ्दै गयो भने विश्वासद्वारा मोसाका आमा बुवाले उनलाई 3 महिनासम्म लुकाइराखे। र त्यस पश्चात के भयो त, तिनीहरूले अब एउटा आइडिया लगाए, एउटा दिमाग लगायो। परमेश्वरले आमा बुवालाई एउटा दिनुहुने एउटा बुद्धि होइन, विजडम भन्छ नि। अनि उनीहरूले के गरे, एउटा टोकरी बनाए। त्यो टोकरी ल्याएर तारपिन होइन, अलकत्रा हो, यस्ता कुराहरू ल्याएर त्यो बास्केटलाई, त्यो पुरै त्यो टोकरीलाई चाहिँ मजाले लिप्यो, ताकि कुनै पनि मतलब पानी चाहिँ भित्र नपसोस् र त्यो बच्चा चाहिँ मजाले पानीमा चाहिँ बगेर जाओस् भनेर चाहिँ तिनीहरूको प्लान। अनि त्यसपछि योकोबेदले के गर्छ, मारियमलाई, मारियम हेर है, तिम्रो भाइलाई हामीले यसो टोकरीमा हालेको छौँ, निल नदीको झारी होइन, त्यो बिचमा त्यतिकै फालेको छैन तिनीहरूले। तिनीहरूले यति यति होसियारीपूर्वक त्यो बालकलाई यसरी बगाएको छ। हेर्नुहोस् है, निल नदीको तीरमा नर्कट झारीको बिचमा, मतलब नदीहरूको बिच बिच छेउछेउमा के हुन्छ त, तिर तिरमा के हुन्छ, झार हुन्छ होइन, ठुलो ठुलो झारहरूको जस्तै झारहरू हुन्छ। अनि यो बालकलाई चाहिँ त्यो टोकरीमा राखेर बिचमा जहाँ चाहिँ एकदमै त्यस्तो करन्ट होइन, वेभ्स आउने ठाउँमा होइन, तर झारी भएको ठाउँमा बिस्तारै होइन त्यो बच्चालाई कुनै हानि नहोस् भनेर त्यसरी बुद्धिमान भइकन साथै मारियमलाई चाहिँ आमाले आज्ञा दिन्छ, काम अराउँछ, हेर तिम्रो भाइको पछि पछि जाऊ है, हेर है टाढाबाट भाइलाई के हुन्छ कि कहाँ के हुन्छ हेरिराख है भनेर आज्ञा दिन्छ। त्यो दिदी पनि जान्छ। पक्कै त्यो दिदीको मनमा पनि त्यो भाइप्रति कति दया होला, कति चिन्ता होला होइन, जान्छन्। अनि हामीले पढ्दै गयो भने त्यस पश्चात त्यो बालकको त्यो टोकरी चाहिँ यस्तो ठाउँमा पुग्छ जहाँ चाहिँ फरोकी छोरी नुहाइरहेको हुन्छ है। मोसाको आमा बुवाले, यो बालकको आमा बुवाले सक्दो मोसालाई, त्यो बालकलाई बचाउन खोजेको थियो, आफ्नै ज्यान खतरामा राखेर। हिब्रूको पुस्तक 11:11 लेखिएको छ, विश्वासद्वारा यिनीहरूले आफ्नै बालकलाई 3 महिनासम्म लुकाइराखे र तिनीहरूले राजाको कुनै डर मानेनन् भनेर यी हिब्रूको पुस्तकमा लेखिएको छ है। आज कति मानिसहरूले, हामी कतिले आफ्नै बालबच्चालाई बचाउन खोज्छौँ रोग बिमारबाट होइन, कसरी हुन्छ लड्नबाट। तर यस्तो अहिले यस्तो उपाय, यस्तो चलन आएको छ, धेरै मानिसहरूलाई सायद गलत तरिकाले सन्तान जन्मायो कि, र त्यो सन्तानको अब के गर्ने, समाजले के गर्छ र समाजले के भन्छ र भन्ने डरले पनि त्यसरी बालकहरूलाई फालिदिन्छन्, तिनीहरूले माया मारिदिन्छन्। आज यस्तो थुप्रै अबर्सनको कुराहरू छ, दिनका दिन हरेक मिनटमा बालकको बच्चाहरूको अबर्सन हुन्छ है। तर पनि हामीलाई यो खण्डबाट के सिकाउँछ भन्दाखेरि हामी प्रत्येकजना बच्चा बालक नजन्माए तापनि हामीमा काहीँ न काहीँ परमेश्वरले एउटा दयाको हृदय हालिदिनु भएको छ, ठिट्याउने हृदय। कसैलाई पीडामा देख्दाखेरि बिचरा के गरौँ भन्ने मन हामीमा हालिदिएको छ। अनि यसरी नै मरियमले आफ्नो भाइको पछि पछि लाग्छ है। त्यस पश्चात तपाईँले देख्नुहुन्छ फारोकी छोरी नुहाइरहेको बेला त्यो बास्केट, त्यो टोकरी चाहिँ त्यहाँ झारीको छेउमा टाढैबाट देख्छ र उसले मगाउँछन्, त्यो के रहेछ लिएर आऊ भन्दाखेरि लिएर आउँछन् उसको दासीले। अनि यो राजकुमारीले जब टोकरी खोलेर हेर्छ त्यो बालक चाहिँ रोइरहेको हुन्छ, रोइरहेको हुन्छ। अनि तिनले ठिट्याएर त्यसलाई हेरिन्। फारोकी छोरी राजकुमारी एउटा विवाहित हो कि अविवाहित हो कि हामीलाई थाहा छैन, तर उसको मनमा जब उसले त्यो बालकलाई देख्यो, रोइरहेको सानो त्यो बेबीलाई देख्यो, उसको मनमा एकदमै दयाले भर्यो, प्रेमले भर्यो, उसले ठिट्यायो हैन, कम्प्यासन। अनि उसले के भन्छ, यो हिब्रूहरूको कोही एउटा बालक हो, उसलाई पनि थाहा छ उसको बाबाले यस्तो नियम निकालेको छ कि हिब्रूहरूको सबै छोराहरूलाई मार्नु है, नीलको नदीमा लगेर फालिदिनु है भनेर उसलाई पनि थाहा छ त्यो हुकुम। तर पनि उसले थाहा भएर पनि उसको बाबाको विरुद्ध गएर, त्यो नियमको विरुद्ध गएर उसले त्यो बालकलाई आफ्नै बालकको रूपमा उसले स्वीकार गर्छ। किन? किनभने त्यो फारोकी छोरी उसको बाबा जस्तै थिएन। हुनसक्छ बाबा यति दुष्ट थियो, तर उसको हृदय चाहिँ प्रेमले भरिएको र ठिट्याउन सक्ने हृदय भएको व्यक्ति रहेछ। अनि त्यसपछि त्यही समयमा कस्तो राम्रो एउटा दृश्य छ है, त्यही समयमा मरियम आइपुग्छ। मरियमले कसरी चाहिँ त्यहाँ कस्तो खालके एक्टिङ गरेर त्यहाँ पुग्यो थाहा छैन, माछा मार्दै पुग्यो कि होइन, अचानक आएको छ। तर मरियमले कस्तो चलाखी रूपमा है यसरी भनेको छ कि म गएर हिब्रू स्त्रीहरूमध्ये कोही धाईलाई हजुरको निम्ति यस बालकलाई दुध खुवाउन बोलाएर ल्याऊ भनेर सोधेको छ है। अनि त्यसपछि राजकुमारीले हुन्छ जाऊ ल्याऊ। अनि उसले आफ्नै आमालाई, त्यो बालकको आफ्नै आमालाई लिएर आउँछ र राजकुमारीले के भन्छ, हेर यो बालकलाई चाहिँ दुध खुवाउने काम तिम्रो र तिमीलाई जति ज्याला लाग्छ म दिन्छु है, कति डबल डबल नाफा। आफ्नै जन्मादिने बालकलाई दुध खुवाएर हेर्न पनि पायो हैन, सबै त्यो ममता त्यो माया दिन पायो र साथै पैसा पनि पायो है, कति राम्रो। योकोबेदले आफ्नै बालकलाई लगभग 4 वर्षसम्म दुध खुवाएको हुनुपर्छ त्यो समयमा। अहिले त हामी त कतिले त 3 महिना 6 महिना 1 वर्ष खुवाएर छोडिदिन्छ दुध, तर उहिलेको समयमा मैले सुनेअनुसार बच्चा स्कुलमा नर्सरीमा स्कुलमा गएर आएर पनि दुध खान्थ्यो अरे, त्यस्तो 5 वर्षसम्म 6 वर्षसम्म। तर मेरो अन्दाजमा हुनसक्छ 4 वर्षसम्म उसले दुध खायो होला। र योकोबेदले जब 4 वर्ष पुरा भयो अनि उसले त्यो करार एग्रिमेन्ट हैन बिर्सेन, अनि उसले राजकुमारीलाई नै सुम्पिदिन्छ। अब त्यो दृश्य कति गाह्रो थियो म थाहा छैन है, आफूले जन्मा दिएको बालकलाई अरूलाई दिनु। तर योकोबेद यति धन्यवादी हुनुपर्छ किनभने उसको बालकलाई मारेको छैन, उसको बालकलाई त्यो नील नदीमा फालेनन्, उसको बालक कमसेकम बाँच्यो नि त होइन त। अनि ऊ धन्यवादी हुनुपर्छ योकोबेद। र त्यस पश्चात हामीले हेर्दै गयौँ भने बालकलाई ल्याइदिएको छ र यसो लेखेको छ 10 पदमा, 2 को 10 पदमा, बालक ठुलो भएपछि मतलब दुध खान छोडेपछि तिनले त्यसलाई फरोकी छोरी कहाँ ल्याइन् र त्यो तिनको छोरो भयो। अबदेखि त्यो दिन हैन 10 पद लेखेअनुसार त्यो समयदेखि चाहिँ मोसा चाहिँ फारोकी छोरी, र यो मोसा भन्ने नाम पनि फारोकी छोरीले नै दिएको नाम हो। र त्यसको नामको अर्थ के रहेछ? मैले यसलाई पानीबाट निकालेको हो। त्यसपछि हामीलाई थाहा छ, मोसा 40 वर्षसम्म, 4 वर्षदेखि 40 वर्षसम्म एउटा राजकुमारको होइन त्यो दर्जामा, त्यो महलमा, कति ठुलो महल हुनुपर्छ र सबै एउटा राजकुमारले पाउने सबै त्यो के भन्छ मौका होइन, अपर्च्युनिटी भन्छ कि फेसिलिटीहरू होइन, सबै अवसरहरू उसले पाए। सबै कस्तो चाहिँ हामीलाई थाहा छ होइन। हामीले कतिजना हामीले मुभी हेरेका छौँ राजकुमार राजकुमारीहरूको जीवनको बारेमा। र यो मोसेस, यो मोसा एउटा राजकुमार भएर हुर्किएको छ, अहिले महलमा छ। कसको कारणले गर्दा? फारोकी छोरीको कारणले गर्दा। यो नाम छैन, नामै लेखेको छैन। मोसाको आमाको नाम पनि एकचोटि लेखिएको छ यहाँ, योकोबेद भनेर। तपाईँले 6 अध्यायमा पढ्दै गयो भने 6 अध्यायको 20 पदमा अमरान र योकोबेदको 3जना सन्तान थियो, हारून, मरियम र मोसा। नाम छैन यो फारोकी छोरीको नामै छैन। तर पनि यो राजकुमारीले मोसालाई एउटा आमाको दर्जा हैन लिएर त्यो बालकलाई हुर्काउँछ। त्यो आमाप्रति पक्कै डर त थियो होला, किनकि यो त हिब्रूको छोरा हो, र त यो त हिब्रू हो, मिश्री होइन। राजालाई पनि थाहा हुनुपर्छ, उसको बाउलाई पनि थाहा हुनुपर्छ। तर पनि यो राजकुमारीले मोसालाई सानै 4 वर्षदेखि उसलाई सबै स्याहार, माया, वास्ता हैन, सुरक्षा दिएर हुर्काएको छ। उसले एकदम सुरक्षा दिएको छ, त्यो बालकलाई सकेसम्म हरेक खतराबाट बचाएर हुर्काएको छ। हुनसक्छ यो राजकुमारीले मोसालाई भनेको छ, हेर है बाबु, तिमी एउटा हिब्रू हो है, तिमी मिश्री होइन, तिमी एउटा हिब्रू है पनि भनेर त्यो परिचय दिएको पनि हुनुपर्छ। किनकि राजकुमारीलाई थाहा छ मिश्रीहरू सायद उसको दृष्टिमा तुलना गर्दाखेरि हिब्रूहरूभन्दा, मिश्रीहरूभन्दा हिब्रू जातिहरू चाहिँ असल थियो कि होइन, दया माया गर्ने, परमेश्वरको सेवा गर्ने। अनि काहीँ न काहीँ यो राजकुमारीले मोसालाई हेर है तिमी चाहिँ एउटा हिब्रू है भनेर परिचय अथवा त्यो घरिघरि उसलाई भनेको हुनुपर्छ। किनकि 11 पदमा यसो लेखिएको छ, 2:11 पदमा, जब मोसा ठुलो भए तब तिनी आफ्ना भाइ बन्धुहरू कहाँ गए र तिनीहरूले गरेका कठिन काम देखे। तिनले आफ्ना भाइ बन्धुहरूमध्ये एकजनालाई अर्थात् एउटा हिब्रूलाई एउटा मिश्रीले हिर्काइरहेको देखे। जब उसले त्यो दृश्य देख्यो होइन, एउटा हिब्रूलाई मिश्रीले कुटिरहेको देखे, उसले त्यो सहन सकेन। मेरो भाइबन्धु, मेरो आफ्नै भाइहरू हो यिनीहरू त भनेर उसले त्यो रियलाइज गर्यो, उसले महसुस गर्यो। कसरी? किन उसको आमा त उसँग छैन, ऊ त महलमा हुर्किएको छ, 40 वर्षसम्म ऊ एउटा राजकुमार भएर हुर्किएको छ। मोसाको जीवनमा दुईजना आमाको ठुलो योगदान छ, एउटा जन्म दिने आमा, एउटा हुर्काउने आमा। त्यस कारण आमा कसलाई भन्ने? आमा ती व्यक्ति हामी सबैलाई, दाजुभाइले पनि हामी सबैले त्यो भन्छ नि मदरहुड, मातृत्व, हामी सबैले त्यो निर्वाह गर्न सकिन्छ। ठिट्याएर, दया देखाएर, प्रेम देखाएर। तपाईँले बालक जन्माउनै पर्छ भन्ने छैन, तर तपाईँले गरेको सहयोग, कृपा होइन, त्यो बालकलाई तपाईँले बचाएर हुन्छ कि सिकाएर हुन्छ कि, हामी सबैले मातृत्वको भूमिका निभाउन सकिन्छ। किन यस्तो महान आमाहरू छ संसारमा। मदर टेरेसा, उसले जन्माएको बालक छैन, तर उसको हजारजना बालक बच्चाहरू छ। किन? किन उसले वास्ता गरेको छ। उनीहरू बिरामी हुँदाखेरि उनीहरूलाई फालेको बेला उनीहरूले उठाएर टिपेर ल्याएको छ। र हामी पनि यसरी र आमाको भूमिका हामीले निभाउन सकिन्छ है। बाइबलले हामीलाई यही सिकाउँछ कि कि परमेश्वर पनि एउटा आमा जस्तै हुनुहुन्छ। यशैया 66 को पुस्तकमा अध्यायमा लेखिएको छ कि आमाले आफ्नै बालकलाई सान्त्वना दिई झैँ म तिमीहरूलाई सान्त्वना दिनेछु। परमेश्वरमा पनि त्यो आमाको गुण छ। उहाँ आफैले भन्नुभयो कि जसरी एउटा आमाले आफ्नै बालकलाई ठिट्याउँछ, सान्त्वना दिन्छ, फकाउँछ, माया गर्छ, म पनि त्यसरी नै तिमीहरूलाई सन्ताउन दिनेछु भनेर यशैया 66 को 13 लेखिएको छ। र यसरी पनि लेखिएको छ के कुनै आमाले आफ्नो दुधे बालकलाई बिर्सन सक्छ र? सक्दैन जस्तै लाग्छ मलाई त, हैन? किनकि मलाई मेरो बच्चाहरू केही समयको लागि छोडेर जान पनि यति ठुलो पिर लाग्छ है। आफूले जन्माएको बालकलाई के त्यसले ठिट्याउँदैन र? सानो बेबी आफ्नै बच्चा भोकले रोइरहेको होला, बिरामी भएर रोइरहेको होला, ठिट्याउँदैन र त्यो आमाले? ठिट्याउँछन् अवश्य पनि है। तर यस्ता आमाहरू पनि छन् जसले आफूले जन्माएको बच्चालाई 4जना 5जना हामीले सुनिरहेका छौँ छोडेर अर्कै फेरि पहिला जान्छ, हैन? बाजुरामा यस्ता विभिन्न घटनाहरू मैले सुनेको छु, पढेको छु। आफूले जन्माएको 3जना 5जना बालक बच्चाहरू छोडेर पहिला गएको छ। बिर्सिन सक्दो रहेछ, त्यसले बिर्सन सक्छ, तर म त तँलाई बिर्सन सक्दिनँ, परमप्रभुले भन्नुहुन्छ। परमेश्वर एउटा असल आमा हुनुहुन्छ, हामी सबैको आमा, र उहाँले हामी प्रत्येकलाई देख्नुहुन्छ, उहाँले हामीलाई ठिट्याउन सक्नुहुन्छ, उहाँले हाम्रो अवस्थालाई देखिराख्नु भएको छ है। संसारको आमाले त हामीलाई कतिलाई बिर्सेर छोडेर गएको छ, तर हाम्रो परमेश्वर त्यस्तो हुनुहुन्न, त्यस्तो हुनुहुन्न। उहाँले हामीलाई ठिट्याउनुहुन्छ, हाम्रो हरेक उहाँले हाम्रो चिन्ता, उहाँले हाम्रो वास्ता गर्नुहुन्छ। त्यस कारणले गर्दा आमा कसलाई भने हामी सबैलाई जसले खाँचोमा परेकाहरूलाई, दुःखमा परेकाहरूलाई दयाले हेर्न सकिन्छ, ठिट्याएर हेर्न सकिन्छ र सहयोग गर्ने, हैन, माया गर्ने है। त्यस कारणले गर्दा व्यवस्था 4:9 के लेखेको छ? त्यो बालकलाई ठिट्याउने मात्रै होइन, तर यहाँ व्यवस्था 4:9 यसरी लेखिएको छ है, हामी प्रत्येक आमाहरू, हैन, जन्म दिने आमा मात्रै होइन, हामी सबैजना होसियारसँग बस र आफ्नो मनलाई सचेत राख, ताकि तिमीहरूले आँखाले देखेका कुराहरू नबिर्स र ती तिमीहरूको सारा जीवनभरि तिमीहरूको मनदेखि नहटुन्। ती तिमीहरूका छोराछोरीहरू र नाति पनातिहरूलाई, हैन, नाति नातिनाहरूलाई सिकाऊ। के सिकाउने? के सिकाउने? हामीले देखेका कुराहरू के देखेको छ? तपाईँले परमेश्वरको काम देखिराख्नु भएको छ, हैन? आफ्नै जीवनमा तपाईँले अनुभव गरेको छ। 6 अध्यायको 6 पदले यसरी भन्छन्, 5 पदमा, तिमीहरूले आफ्नो परमप्रभुलाई सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा शक्तिले प्रेम गर। मैले आज तिमीहरूलाई सुनाएको यो आज्ञाहरू आफ्नो मनमा राख। आफ्नो छोराछोरीलाई, अरूलाई, अरू बालकहरूलाई, बच्चाहरूलाई सिकाउनुभन्दा अगाडि परमेश्वरको वचनले हाम्रो मनमा राख्नु पर्यो। अनि बल्ल हामीले हाम्रो छोराछोरीलाई, अरूहरूलाई, नाति नातिनीहरूलाई हामीले सिकाउन सक्छौँ। ती तिमीहरूले आफ्ना छोराछोरीलाई होसियारी साथ सिकाऊ, हैन, अनुशासन सिकाऊ, परमेश्वरको वचन सिकाऊ। घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा र उठ्दा तिनको चर्चा गर, परमेश्वरको वचनको चर्चा गर है। अनि यसरी नै आज हामी सबैलाई परमेश्वरले काहीँ न काहीँ कुनै कुनै, हैन, फरक फरक भूमिकाको लागि बोलाउँदै हुनुहुन्छ। र आमा, आज हामी सबैजना आमा बन्न सकिन्छ, माया दया देखाएर, सहयोग गरेर, उद्धार गरेर। कुनै बच्चालाई सायद बेच्न लगेको होला, तपाईँले उद्धार गर्नुहोस्, तपाईँको आवाज उठाउनुहोस्, अथवा कसरी हुन्छ यसरी हामीले सहयोग गर्न सकिन्छ। इजरायलको महान अगुवा मोसा योकोबेद फरोकी छोरीको कारणले गर्दा र त्यो बाहेक सोधिनी, दुईजना सोधिनीहरू थियो, तिनीहरूको कारणले गर्दा, मरियमको कारणले गर्दा सबैभन्दा ठुलो परमेश्वरको हात भएको कारणले गर्दा मोशा पछि गएर यति महान ठुलो अगुवा बन्न गयो। आज हामीले गरेको काहीँ न काहीँ योगदानले आज हाम्रो बच्चाहरू हुनसक्छ भविष्यमा ठुलो व्यक्ति, देशको कुनै ठुलो व्यक्ति बन्न सक्छ कि, अथवा असल व्यक्ति, राम्रो व्यक्ति भएर बढ्न हुर्किन सक्छ। हुन्छ, सबैलाई परमेश्वरले आशिष गरून्। जय मसीह।